फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई। एउटा ब्रेकिङ न्युज लिएर म तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरूले पनि आफैले पनि फेसबुकमा गएर TDNK page भनेर सर्च गर्नुभयो भने यो न्युजहरू भेटाउन सक्नुहुन्छ। ढिलाइ नगरी भिडियो स्टार्ट गरौँ र जुन फेसबुकमा TDNK page भनेर तपाईँहरूले सर्च गरेर पनि यो न्युज पढ्न सक्नुहुन्छ,
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
जसमा भनिएको छ 2019 सालको इपिएसको पिभिटी परीक्षा काठमाडौँ र पोखरा हुनेछ। यसपालिदेखि पोइन्ट सिस्टमबाट हुने पहिलो चरणको भाषा परीक्षामा 10,050 जनालाई उत्तीर्ण गरिनेछ र सो उत्तीर्ण भएको व्यक्तिलाई स्किल टेस्ट र कम्पिटेन्सी टेस्टबाट छनौट गरी अन्तिम मेनुमा 4700 जना र कृषिमा 2000 जना गरी जम्मा 6700 जनालाई उत्तीर्ण गरिनेछ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
तर कलर ब्लाइन्डलाई छनौट गरिने छैन। गत वर्ष चाहिँ आवेदन फर्म अनलाइनबाट भरिनेछ। यस वर्ष global IME bank, IME pay र ई सेवाबाट पनि परीक्षा शुल्क तिर्न मिल्ने व्यवस्था गरिएको छ। क्वेसन रिडिङमा 20वटा र लिसनिङमा 20वटा गरी जम्मा 40वटा दिइनेछ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
पक्कै पनि यो ब्रेकिङ न्युज हो र तपाईँहरूलाई आशा छ तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। यति यस्तै यस्तै भिडियो र अपडेट हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।